ऊर्जा मन्त्री जनार्दन शर्माले मुलुकलाई समृद्ध बनाउन नेपालको पानी जनताको लगानी सम्बन्धी अवधारणा अघि सार्नु परेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा मन्त्री शर्माले नेपालको जलविद्युत क्षेत्रको विकासलाई अघि बढाएको देख्न नचाहनेहरूले नेपाली जनतासँग जलविद्युतमा लगानी गर्ने पैसा नभएको भन्ने गरेको जिकिर गर्नुभयो। उहाँले जनतासँग उत्तरदायी भए जस्तोसुकै आयोजनालाई पनि पूर्णता दिन सकिने धारणा पनि राख्नु भएको थियो। मन्त्री शर्माले राष्ट्र निर्माण र आत्मनिर्भर एवं स्वतन्त्रताका लागि व्यवसायको विस्तार गर्नुपर्ने र यसका लागि ऊर्जा अनिवार्य रहेको भन्दै जनतालाई पनि यसप्रति आकर्षित गर्न सक्नुपर्ने उल्लेख गर्नुभयो।
बत्ती बल्दा खुसियाली मनाउनु पर्ने यो देश कस्तो अचम्मको कुरा, वास्तवमा हामी कहाँ छौँ भन्ने कुरा यसले देखाउँछ। राष्ट्र निर्माण र अब आत्मनिर्भर अर्थतन्त्रका लागि हामीले व्यवसायको व्यापक विस्तार गर्नुपर्छ, बढाउनुपर्छ। त्यसको लागि ऊर्जा हामीलाई अनिवार्य कुरा हो। ऊर्जाको लगानीप्रति नेपाली जनतालाई आकर्षित गर्न सकियो भने उपभोक्तावादी, अघि हाम्रो दाइले व्याख्या गर्नुभयो नि, त्यो संस्कार जो छ त्यो संस्कारलाई अन्त गर्ने यो होला, त्यसलाई अन्त गर्न सकिन्छ। अब उसले उपभोग गरेर खर्च गर्दैन, विदेशबाट कमाएको पैसा सेयर हाल्ने ठाउँ दियो भने आधा सेयर हाल्छ, आधा उपभोग गर्छ, बचाउने ठाउँ यो हो। विदेशमा भएका मजदुरहरूले अहिले धेरैले सम्पर्क गरिरहेका छन्, हामी कसरी हाल्ने के गर्ने भनेर उनीहरूले पैसा हाल्ने एउटा प्रतिबद्धता गरिरहेका छन्, त्यो सम्भावना छ।
कार्यक्रममा नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले राष्ट्रिय अर्थतन्त्रलाई अगाडि बढाउनका लागि नेपालका निजी व्यवसायीहरूले उल्लेख्य भूमिका खेल्नुपर्ने धारणा राख्नुभयो।
फेरि तपाईँहरूको नीतिगत रूपमा तिनवटा अघि कामपछि चौथो काम त छँदैछ। स्वयं राष्ट्रिय अर्थतन्त्रलाई अगाडि बढाउन तपाईँहरूले प्रत्यक्ष चाहिँ योगदान पुर्याउनुहुन्छ, त्यो काम त चाहिँ बाट भागेर त भएन। त्यसो गर्दाखेरि चाहिँ पार्टीलाई सहयोग गर्ने आफ्नो ठाउँमा छ, तर मुख्य चाहिँ नीतिगत कुरा र नेपालको अर्थतन्त्रलाई अगाडि बढाउन तपाईँको योगदान, पछिल्लोलाई मुख्य बनाउन हुँदैन। र त्यसो गर्दाखेरि चाहिँ हामीले आर्थिक पारदर्शिताको कुरा पनि सबैतिर लागू गर्नुपर्छ।
सरकारले जलविद्युत क्षेत्रको लगानी भित्राउन नेपालको पानी जनताको लगानी सम्बन्धी अवधारणा पनि अघि सारेको छ, जसमा नेपालीहरू निकै आकर्षित देखिएका छन्।